त्यत्तिकै चाहिँ नि बोलिदिने, हेर्नुहोस् हावातालमा त्यसरी बोल्न चाहिँ नि खोइ अब लगाम पनि छैन, जे कानुनी दायित्व पनि बोक्न पर्दैन हेर्नुहोस् होइन। जसले जो मैले चित्रबहादुरजीलाई मात्रै भनेको होइन, सादगी जीवन बिताउने नेता हो उहाँ होइन, एउटा महावीर पुन जस्तै लाग्छ मलाई उहाँको चाहिँ नि होइन पोलिटिकल व्यक्तित्व। त्यतिको नेता नेपालमा धेरै कम छन्, तर त्यस्तो नेताहरूको कुराहरू अलिक गाम्भीर्यताका साथ चाहिँ नि ग्रहण गरिन्छ कि हामीले पनि होइन। मैले पनि उहाँहरूले बोलेको सुन्छु, अध्ययन गर्छु उहाँहरूलाई, तर अब नहुने कुरो बोल्न थाल्नु भयो भने भोलि त अब उहाँहरूलाई चाहिँ के बुझ्ने, उहाँहरूले बोलेको चाहिँ के। अभिमुखीकरण कार्यक्रममा रविजी जानुभयो पार्टी सभापति, बालेनजीको अति व्यस्तताको ले गर्दा जान पाउनु भएन भन्ने कुरा तपाईँको बाहिर समाचारमा आयो होइन। सम्भवतः यहाँले पनि सुन्नुभयो होला त्यो समाचार होइन। अति व्यस्त भएर उहाँ चाहिँ नि त्यो अभिमुखी कार्यक्रममा जानु भएन भन्नुभयो। अब बालेनजी अहिले बाहिर कुनै कार्यक्रममा जानु भएको छ भने मिडियाले कभर गर्न छोड्ला? छोड्दैन नि। त्यो 2 दिन बालेनजीको कतै पनि कार्यक्रम गतिविधिको फोटो तस्बिर हामीले देख्न पाएनौँ। पछि त्यो सिद्धिसकेपछि के कुरा बाहिर आयो, सत्य कुरो मलाई थाहा छैन है, फेरि मैले सुनेको सत्य कुरो के आयो भन्दाखेरि विवादित व्यक्तिको आर्थिक कारोबारमा आर्थिक अपराधमा संलग्न भएको व्यक्ति को चाहिँ नि होटलमा कार्यक्रम नगर्नु भनेर पहिले नै भनियो, तर पछि त्यो होटल नै फिक्स भएको रहेछ होइन, अन्य ठाउँ पनि थिए होइन। बालेनजी त अब राष्ट्रिय सभागृहै भयो, महानगरपालिकाको मातहतमा छ क्यारे होइन त्यो, अब त्यही थियो, अन्य ठाउँहरू पनि थिए, किन त्यही पात्रको ठाउँ चाहिँ नि चुन्नुभयो त्यो अभिमुखीकरणको लागि, त्यसैको विरोध स्वरूप चाहिँ नि उहाँ नजानु भएको हो भन्ने कुरो चाहिँ नि बाहिर समाचारबाट मैले सुनेको हो है। मलाई यो बारेमा मलाई थाहा छैन, होला पनि नहोला पनि, म हो नै भनेर पनि आफू चाहिँ नि कन्फर्म नहुँदासम्म म भन्दिनँ। तर तपाईँले भन्नुभयो दुई चारजना पात्रको नाम चाहिँ नि लिनुभयो नि होइन, यो पात्रहरूलाई लिएर समाचारहरू पनि अब बाक्लै बन्न थालिसक्यो, भट्ट लगायत अडुकिया लगायत मालपानीकै कुरा।
भट्टको विषयमा हामीले
नयाँ बन्ने सरकारले सुशासन अब देशमा ल्याउँछ है भन्ने कुरामा जनता तपाईँ हामी आश्वस्त हुनको लागि हिजो विभिन्न मन्त्रालय र तपाईँको प्रधानमन्त्री कार्यालयमा देखिने बिचौलिया त्यही अनुहार, फेरि एक दुईजना त्यही अनुहार, त्यो अनुहारहरू मन्त्रालयको ढोकामा र सिंहदरबारमा चाहिँ नि देखिन छोडे भने बल्ल चाहिँ नि सुशासन मुलुकमा को शुभारम्भ भयो है भनेर बुझ्नुपर्छ।
त्यही अनुहार।
तपाईँले नै भनिराख्नु भएको छ, मैले पनि यही कुरा चाहिँ नि विभिन्न समाचार माध्यमहरूमा चाहिँ सुनिरहेको छु। यही बिचौलियासँग चाहिँ नि केही पात्रहरूको चाहिँ नि उठबस चाहिँ नि हुने गरेको छ बाक्लै।
केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु।
निर्वाचन अगाडि त धेरै कुराकानी हामीले गऱ्यौँ होइन, निर्वाचन पछाडि यो पहिलोपटक कुराकानी गर्दैछौँ।
हो हजुर, पहिलोपटक
कस्तो लाग्यो सर यो मत परिणाम?
यो यस्तै मत परिणाम नै आउँछ भन्ने त पूर्वानुमान नै थियो, तर अलिकति यो के भन्दाखेरि यसरी मतको खोलै बग्छ भन्ने चाहिँ नि अनुमान थिएन।
अहिले त धेरै कुराहरू आउन थाल्यो नि त। हिजो मात्रै चित्रबहादुर केसीले के भन्नुभयो सुन्नुभयो?
कि
सिआइएले चाहिँ विदेशमा भएका नेपालीहरूलाई कब्जामा राखेर नेपालमा भोट हाल्न लगाए घन्टीमा भन्नुभएको छ।
एउटा कुरो नि, यत्रो त्याग गरेको नेपालको राजनीतिमा नेपाललाई बुझेको, नेपालीलाई बुझेको व्यक्तिहरूले होइन यसरी कुनै प्रमाणविहीन चाहिँ नि कुराहरू बोलिदिनुहुन्छ नि होइन। त्यत्रो पोलिटिकल करियर चाहिँ नि बिताएकाहरू के धरातलमा बोकेर के अरे टेकेर बोल्नुहुन्छ थाहा छैन। हेर्नुहोस्, हामी पनि म पनि राजनीति शास्त्रको विद्यार्थी हो, अन्तर्राष्ट्रिय के अरे सम्बन्धको बारेमा होइन हामी पनि दैनिक अध्ययन गर्छौँ, समाचार पढ्छौँ होइन। तर आजको मितिसम्म पनि त्यसरी बोल्ने मान्छेहरूले दायित्व पनि लिइदिनु पर्छ के सिआइएले। अब के उता विदेशकै मतदाताले आएर चाहिँ नि के अरे नङमा मसी लाएर हाले हो त मत त तपाईँ भन्नु न, लिट्रेसी रेट हाम्रो त्यो हेरौँ हामी होइन, हाम्रो पहुँच हेरौँ होइन के छ, त्यत्तिकै चाहिँ नि बोलिदिने। हेर्नुहोस् हावातालमा त्यसरी बोल्न चाहिँ नि खोइ अब लगाम पनि छैन, जे कानुनी दायित्व पनि बोक्न पर्दैन हेर्नुहोस् होइन। जसले जो मैले चित्रबहादुरजीलाई मात्रै भनेको होइन, सादगी जीवन बिताउने नेता हो उहाँ होइन, एउटा महावीर पुन जस्तै लाग्छ मलाई उहाँको चाहिँ नि होइन पोलिटिकल व्यक्तित्व। त्यतिको नेता नेपालमा धेरै कम छन्, तर त्यस्तो नेताहरूको कुराहरू अलिक गाम्भीर्यताका साथ चाहिँ नि ग्रहण गरिन्छ कि हामीले पनि होइन। मैले पनि उहाँहरूले बोलेको सुन्छु, अध्ययन गर्छु उहाँहरूलाई, तर अब नहुने कुरो बोल्न थाल्नु भयो भने भोलि त अब उहाँहरूलाई चाहिँ के बुझ्ने, उहाँहरूले बोलेको चाहिँ के सुन्ने हेर्नुहोस्।
जस त्यो हारको छटपटाहट हो भनेर हामीले बुझ्नु पर्यो।
त्यही मान्नुहोस् हेर्नुहोस्, त्यो बाहेक अरू केही पनि होइन। म त देख्दिनँ हेर्नुहोस्, म पनि एउटा,
इलेक्सनमा कुनै किसिमको धाँधली भयो भन्ने त तपाईँलाई लाग्दैन नि? जुन किसिमको मत परिणाम आयो।
मलाई त लाग्दै लाग्दैन एक त्यो परिणाम स्वाभाविक हो होइन। हुन त त्यही पार्टीकै के अरे नेताजीहरू पनि आश्चर्यमा हुनुहुन्छ। हामीले त तपाईँसँगै पनि मैले बोलेको हो नि त निर्वाचनको बेला, एकदम पुरानाहरू हेर्नु होला यति खुम्चिनुहुन्छ, नयाँले चाहिँ नि सोचे भन्दा बढी चाहिँ नि प्रवेश प्रतिनिधि सभामा पाउनुहुन्छ भनेर बोले हो। तर यो स्तरको होइन जनसमर्थन चाहिँ आउने भन्ने कुरो न त मैले सोचेको थिएँ, न त सम्भवतः उहाँहरूले नै सोच्नु भएको थियो होला।
अब 2 सिट कम तपाईँको 2/3 रासोपाले अहिले ल्याएको छ होइन।
हजुर हजुर
13 गते बालेन शाहले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा।
हजुर,
मन्त्रालय पनि घटाएर 15 देखि 18मा सीमित गर्ने भनेको छ, जुन एकदमै पोजिटिभ साइन पनि हो होइन, भनेका छन् धेरैले।
हो हो,
नेपालको इतिहासमा 5 वर्ष प्रधानमन्त्री हुन नपाएको 7 साल यता त्यो इतिहास रेकर्ड ब्रेक होला त, किनभने बालेन शाहले इलेक्सन लड्दै गर्दा पनि धेरै रेकर्डहरू ब्रेक गर्नुभएको छ होइन। अब 5 वर्ष प्रधानमन्त्री चलाएर उहाँले रेकर्ड ब्रेक गर्न सक्नुहुन्छ सर?
राम्रो प्रश्न गर्नुभयो। एउटै पार्टीमा, जुन पार्टीमा नेताहरूको जन्म भयो नि होइन, जन्म भएकै पार्टीहरूमा उहाँहरू एउटै परिवारमा मिलेर बस्न नसकेको नेपालको राजनीति इतिहास छ हो।
हो।
2/3 नै ल्याएका पार्टीहरू पनि त छन् नि हाम्रो पुराना पार्टीहरू। नेपाली काङ्ग्रेसको कुरा गरौँ, एमालेको कुरा गरौँ होइन, कम्फर्ट जोनमा बस्ने तपाईँको के अरे बहुमत थियो नि उहाँहरूसँग, त्यस्तो पार्टीहरू त मिल्न सक्नु भएन होइन। अब अहिले भन्नुहोस् न, बालेनजी पनि अर्कै पृष्ठभूमिबाट आउनु भएको छ, त्यसमा चाहिँ नि धेरै सदस्य अहिले प्रतिनिधि सभाबाट जानु भएको छ, के अरे प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको छ। नेपाली काङ्ग्रेस, एमाले, अन्य पार्टीहरूको लाई चाहिँ छोडेर त्यहाँ होइन अवसर त्यहाँ चाहिँ देखेर जानुभएका व्यक्तिहरू छन्। मैले समग्रमा भन्न खोजेको विभिन्न पृष्ठभूमिका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनु भएको छ होइन। खालि जन्म जो जो बसेर त्यो पार्टीलाई जन्माउनु भयो नि, आजको मितिमा उहाँहरूभन्दा पनि धेरै फरक तपाईँको के अरे पृष्ठभूमिमा आएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ अहिले प्रतिनिधि सभाको सदस्यको रूपमा होइन। त्यसले गर्दा हिजो एउटै ठाउँमा जन्मेकोहरू त एक हुन सक्नु भएन, अहिले उहाँहरू एक हुन सक्नु होला भनेर सर्वत्र चाहिँ नि तपाईँको के अरे चिन्ता चाहिँ नि व्यक्त त गरिरहेछन् होइन। तर हामीले के चाहन्छौँ भन्दाखेरि हामी सबैले चाहनु पनि पर्छ, एकपटकको लागि 5 वर्ष पोलिटिकल स्थायित्व मुलुकमा होस् होइन। तपाईँको स्थायित्व भएन भने तपाईँले बाचा गरेका कुरा, तपाईँले प्रतिज्ञा गरेका कुरा, तपाईँले घोषणा गरेका कुराहरू त लागू हुन सक्दैन। हेर्नुहोस्, समय त तपाईँको कुनै विकास निर्माणको काम अथवा सरकारले गर्ने काम भनेको जादुको छडी त होइन नि होइन। एकैछिनमा कालो कपडा ओढेर जादु देखाएर अनि कालो कपडाबाट चाहिँ बाहिर आइसकेपछि सबै चिज आउने जस्तो त होइन नि यो त होइन। तपाईँको अङ्कगणित पनि हो राजनीति त। हेर्नुहोस्, त्यसले गर्दा 5 वर्षसम्म यो सरकारको स्थायित्व होस् भन्ने चाहना सबै अहिले नयाँ मतदाता छ को के अरे ले सोचिरहेछन् होइन, होस् भन्ने चाहना गरिरहेछन्। अब पार्टी चाहिँ नि जसरी एक भएको छ नि त्यसै गरेर चाहिँ नि 5 वर्षे यात्रालाई पनि तपाईँको सुरक्षित तवरले अगाडि बढाउन जरुरी देख्छु मैले।
Great power comes with great responsibility भन्छन् कि, त्यसमाथि पनि एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छन् होइन।
हो हो,
अब सत्तामा उहाँले सत्ता त पाउनुभयो होइन, यति स्ट्रङ सत्ता पाउनु भएको छ। तपाईँले भने जस्तो अङ्कगणितको राजनीति हो भन्नुभएको छ, अङ्कगणितको राजनीतिलाई उहाँले फेल खुवाइदिने लगभग त्यो मत परिणाम चाहिँ पाउनु भएको छ होइन।
पाउनु भएको छ।
तर अब त्यो पावरलाई चाहिँ उहाँले कसरी धान्न सक्नुहुन्छ भन्ने चाहिँ धेरैलाई त्यो परेको छ कि 2/3 त्यो स्ट्रेन्थ धान्नको लागि, किनभने ओलीले सकेनन् होइन, पहिला नेपाली काङ्ग्रेसले सकेन, गिरिजाबाबुले सक्नु भएन, एब्सोल्युट मेजोरिटी धान्न सकेनन् होइन।
हो हो हो
त्यही भएर पार्टीभित्रै चाहिँ त्यस्तो खालको विचलनहरू आउने हो कि भन्ने पनि शङ्का आशंकाहरू उब्जिएका।
हो छन्। अब अहिले हेर्नुहोस्, जिम्मेदार व्यक्तिबाट आएको छैन है फेरि होइन, अन्य व्यक्तिहरूबाट पार्टीका पदाधिकारीहरूबाट के आइरहेछ भन्ने कुरा विभिन्न मुखबाट विभिन्न कुराहरू आइरहेछ। संवैधानिक अङ्गमा बसेकाहरू तपाईँहरू छोडेर जानुहोस् है, भनेर यो अहिले नै भन्नुपर्ने आवश्यकता थियो भनौँ न। अहिले नै सरकार बनिसकेका छैन, तपाईँहरूले संसदको के अरे शपथ ग्रहण खानु भएको छैन होइन, हजुर शपथै लिनु भएको छैन, सरकार बनेकै छैन होइन।
शपथै लिएको छैन, शपथै लिएको छैन।
अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि दुई किसिमका नियुक्ति विगतमा भएका छन्। एउटा चाहिँ संवैधानिक नियुक्ति छ, एउटा चाहिँ नि राजनैतिक नियुक्ति छ होइन। राजनैतिक नियुक्तिलाई त तपाईँहरूले इमिडिएटली सम्बोधन गर्न सक्नुहोला होइन, त्यहाँ त चाहिँ संवैधानिक परिषदले गरेको संवैधानिक नियुक्तिहरू छ होइन। तब यो त कानुनी राज्य होला, कानुनी राज्य हो यो होइन। कानुनी राज्यको अवधारणा अनुसार चाहिँ हिँड्नुपर्ने होला, देशमा न्यायालय छ होइन। भनेपछि यी कुराहरू अलि जल्दी जल्दी र अनधिकृत है, म दुईटा कुरा, यो छिटो आयो यस्ता कुरा र अनधिकृत पात्रको मुखबाट आयो। जिम्मेदार भनेको त अहिले भनौँ न, हुन त सबै जिम्मेदार हो, उहाँहरू सांसदै हुनुभयो, तर पार्टी सभापतिज्यूबाट त्यो कुरा आएको छैन, बालेनजीबाट जुन प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ उहाँबाट आएको छैन होइन। यसरी के भन्दाखेरि स्वार्थको द्वन्द्व होइन, स्वार्थ कतै बाँझिने त चाहिँ नि हो होइन भने त्यस्तो चाहिँ नि कता कता गन्ध आयो भन्ने गरेको पनि सुनिन्छ बाहिर समाचार विश्लेषण गर्दा।
होइन, त्यो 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 हाम्रो परिकल्पनामा मात्रै सीमित होस् होइन, त्यो
नदेखियोस् हो
स्वार्थको त्यहाँ स्वार्थ समूहहरू हाबी नहुन्, उहाँहरूको सत्ता बाँडफाँडमा पनि झगडा नपरोस् होइन।
हो हजुर
जसरी ओली र प्रचण्ड मिल्न सकेन त्यसै गरी रवि र बालेन बिचमा पनि विरोधाभास कुराहरू नहोस् भन्ने हामी चाहन्छौँ होइन।
न हो हो
तर यो भन्दै गर्दाखेरि बालेन अलि अन्तर्मुखी स्वभावको होइन, तपाईँको रवि अलिकति के भन्छ त्यसलाई एक्स्ट्रोभर्ट, अलिक बढी उहाँ बोल्ने होइन, बहिर्मुखी स्वभावको हुनुहुन्छ।
बहिर्मुखी बहिर्मुखी
तर बालेन शाहको पछिल्लो समयको भेटघाटहरू चाहिँ अलिकति शङ्कास्पद तरिकाको छ भनिरहेका छन्। हामीले हिजो मालपानीको गाडीको कुरा गऱ्यौँ होइन, कमल मालपानीको त्यो गाडी दिलाउनको लागि सुन तस्कर राकेश अडुकिया जो फरार सूचीमा समेत थियो, राकेश अडुकियादेखि लिएर दीपक भट्टसम्मका संलग्नताहरूको कुरा जनआस्थाले छापिरहेछ।
हो हो अडुकिया
अब फेरि यहाँ न्युजहरूको पनि आफ्नो इन्ट्रेस्ट छ। त्यति मात्रै होइन, रोयल सिङ्गेमा बसेका छन्, त्यो पनि केही त्यस्तै पृष्ठभूमिका मानिसहरूको चाहिँ होटल हो भन्ने कुरा आइरहेछ क्या।
हो हो हो
अनि यस्ता स्वार्थ समूहहरूको बिचमा बसेर उनले सुशासन चाहिँ कसरी कायम गर्न सक्लान् भन्ने प्रश्न चाहिँ मेरो माइन्डमा आइरहेछ। आम जनताले पछि बिस्तारै बुझ्लान् कि।
राम्रो प्रश्न गर्नुभयो। हिजोका दिनमा अभिमुखीकरण कार्यक्रममा रविजी जानुभयो पार्टी सभापति, बालेनजीको अति व्यस्तताको ले गर्दा जान पाउनु भएन भन्ने कुरा तपाईँको बाहिर समाचारमा आयो होइन। सम्भवतः यहाँले पनि सुन्नुभयो होला त्यो समाचार होइन। अति व्यस्त भएर उहाँ चाहिँ नि त्यो अभिमुखी कार्यक्रममा जानु भएन भन्नुभयो। अब बालेनजी अहिले बाहिर कुनै कार्यक्रममा जानु भएको छ भने मिडियाले कभर गर्न छोड्ला? छोड्दैन नि। त्यो 2 दिन बालेनजीको कतै पनि कार्यक्रम गतिविधिको फोटो तस्बिर हामीले देख्न पाएनौँ। पछि त्यो सिद्धिसकेपछि के कुरा बाहिर आयो, सत्य कुरो मलाई थाहा छैन है, फेरि मैले सुनेको सत्य कुरो के आयो भन्दाखेरि विवादित व्यक्तिको आर्थिक कारोबारमा आर्थिक अपराधमा संलग्न भएको व्यक्ति को चाहिँ नि होटलमा कार्यक्रम नगर्नु भनेर पहिले नै भनियो, तर पछि त्यो होटल नै फिक्स भएको रहेछ होइन। अन्य ठाउँ पनि थिए होइन। बालेनजी त अब राष्ट्रिय सभागृहै भयो, महानगरपालिकाको मातहतमा छ क्यारे होइन त्यो, अब त्यही थियो, अन्य ठाउँहरू पनि थिए, किन त्यही पात्रको ठाउँ चाहिँ नि चुन्नुभयो त्यो अभिमुखीकरणको लागि, त्यसैको विरोध स्वरूप चाहिँ नि उहाँ नजानु भएको हो भन्ने कुरो चाहिँ नि बाहिर समाचारबाट मैले सुनेको हो है। मलाई यो बारेमा मलाई थाहा छैन, होला पनि नहोला पनि, म हो नै भनेर पनि आफू चाहिँ नि कन्फर्म नहुँदासम्म म भन्दिनँ। तर तपाईँले भन्नुभयो दुई चारजना पात्रको नाम चाहिँ नि लिनुभयो नि होइन, यो पात्रहरूलाई लिएर समाचारहरू पनि अब बाक्लै बन्न थालिसक्यो। भट्ट लगायत अडुकिया लगायत मालपानीकै कुरा
भट्टको विषयमा हामीले कुरा गऱ्यौँ हिजो। यो राष्ट्रिय प्रेस क्लब भन्ने रहेछ नि अहिले एउटा नयाँ के होइन, त्यहाँ एकजना व्यक्तिले पत्रकार सम्मेलन गर्नुभएको छ।
छ छ छ
उहाँले के भन्नुभएको छ भने पटक पटक कमिसन नमिलेको कारणले गर्दाखेरि प्रहरीलाई चाहिँ तपाईँको यो भिड व्यवस्थापनको हतियार किन्नको लागि सधैँभरि इग्नोर गरियो।
हतियार किन्न हो हो
तपाईँको प्रोक्युरमेन्ट नोटिस जारी गरिन्छ, तर के हुन्छ भन्दाखेरि बिचौलियाको कमिसन नमिले पछाडि त्यो जहिले पनि क्यान्सल भयो होइन।
हो एकदम एकदम एकदम
त्यही कारणले गर्दा पनि त जेनजी आन्दोलन भयो।
हो
अब त्यो हतियार किन्ने त मध्येको एउटा बिचौलिया त तिनै दीपक भट्ट पनि हुन्।
हो एकदम थाहा छ, मलाई पनि थाहा छ। हो त, हेर्नुहोस् त, बिचौलियाको तपाईँको कमिसन नमिल्दा हो, उनीहरूले खोजेको मूल्यमा ठेक्का नपाउँदा निहत्ता बालबालिकाले चाहिँ घातक हतियारबाट क्षति बेहोर्नु पर्ने यो गम्भीर होइन यो विषय, होइन?
प्रहरीसँग पर्याप्त रबरको गोली भएको भए प्रहरीसँग चाहिँ तपाईँको ट्राङ्कुलाइजर लगायत अन्य तपाईँको इलेक्ट्रिक सक दिने, भिड व्यवस्थापनको लागि प्रयोग हुने तपाईँको अश्रु ग्यासेसम्म पनि आउटडेटेड प्रयोग गर्नु परेको त नयाँ प्रोक्युरमेन्ट नभएर होला नि त।
हो हो त, होइन? प्रहरीले फिल्डमा बोक्ने भनेको जुन प्रहरीसँग छ त्यही नै बोक्ने हो नि। सरकारले उपलब्ध गनाइदिनु पर्ने। जहिले पनि एउटै चाहिँ नि त्यो कमिसन को खेलमा लिप्त भएकै व्यक्तिको चाहिँ नि हालीमुहाली छ। हेर्नुहोस् त, तपाईँले भनेको एकदम ठिक हो, रबर बुलेटको लागि
अनि कार्की आयोगले त सबैभन्दा बेसी दोषी चाहिँ प्रहरी सङ्गठनलाई देखाउने प्रयास गरेको छ भन्ने कुरा आयो।
हो।
अब हुन त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि दोषी सिफारिस गरिएको छ, कारवाही सिफारिस गरिएको छ भनेको छ होइन। तर फिल्डमा खटिएका ती गोली हान्ने प्रहरीहरूलाई चाहिँ सबैभन्दा बेसी कारवाही होला जस्तो देखियो नि त।
हजुर,
अब त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा आयो भने
जहिले पनि भिक्टिम त प्रहरी नै हुन्छ।
अनि बिचौलिया त फेरि हिजोको सरकारसँग पनि सेटिङ गर्ने त्यही बिचौलिया थियो, हतियार किन्न नदिने।
सजिलो हो।
अनि त्यो बिचौलिया त आजका अब सरकार बनाउने हुनेवाला सरकारसँग पनि सेटिङमा छ, मिटिङमा छ। अनि समस्या त अब बिचौलिया पनि हो भन्ने कुरा चाहिँ जनताले कहिले बुझ्ने भने के?
मैले तपाईँको यो एक हप्ताभित्रमा जब यो सरकार बन्न चाहिँ नि लागिरहेको पूर्व सन्ध्यामा मैले तपाईँको मिडियामा चाहिँ के बोलेको छु हेर्नुहोस्। यो सरकारले साँच्चीकै नयाँ बन्ने सरकारले सुशासन अब देशमा ल्याउँछ है भन्ने कुरामा जनता तपाईँ हामी आश्वस्त हुनको लागि हिजो विभिन्न मन्त्रालय र तपाईँको प्रधानमन्त्री कार्यालयमा देखिने बिचौलिया त्यही अनुहार, फेरि एक दुईजना त्यही अनुहार, त्यो अनुहारहरू मन्त्रालयको ढोकामा र सिंहदरबारमा चाहिँ नि देखिन छोडे भने बल्ल चाहिँ नि सुशासन मुलुकमा को शुभारम्भ भयो है भनेर बुझ्नुपर्छ।
त्यही अनुहार।
तपाईँले नै भनिराख्नु भएको छ, मैले पनि यही कुरा चाहिँ नि विभिन्न समाचार माध्यमहरूमा चाहिँ सुनिरहेको छु। यही बिचौलियासँग चाहिँ नि केही पात्रहरूको चाहिँ नि उठबस चाहिँ नि हुने गरेको छ बाक्लै।
अनि सिङ्गो प्रहरी सङ्गठनले यो कुरा चाहिँ किन उठाउँदैन?
हेर्नुहोस्,
भिड नियन्त्रण गर्नको लागि हामीलाई हतियारै नदिने, त्यो हतियार नदिनु चाहिँ दोष हो नि त राज्यको।
होइन, एउटा कुरो प्रहरीको हेर्नुहोस्,
अनि अब आज हेर्नुहोस्, अब सिङ्गो प्रहरी सङ्गठन बदनाम हुने भयो नि त। प्रहरी सङ्गठनको मोरल डाउन यसै पनि भएको छ, खोल्लै खोला उनीहरूलाई कुटी लखेटिएको छ, नाङ्गै बनाएर जिउँदै मारिएको छ।
हो हो हो,
अनि त्यही प्रहरीलाई चाहिँ कारवाही सिफारिस गरिएको छ, त्यही आइजिपीलाई कारवाही सिफारिस गरेको छ। प्रहरीले कुन मनोबलले अब जनताको सेवा सुरक्षा गर्ने?
तपाईँले हो तपाईँले पछिल्लो यो 23 र 24 गतेको घटनापछि प्रहरीको स्रोत साधनको सम्बन्धमा आएका समाचारहरू तपाईँले केलाउनु भयो, विश्लेषण गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि प्रहरीले नन फ्याटल वेपनको माग गरेका छ। हेर्नुहोस् है, नन फ्याटल वेपन, घात कम गर्ने हतियार, त्यो भनेको तपाईँले भने जस्तो रबर बुलेट, बुलेट गन होइन, यही त हो त होइन, टियर ग्यास होइन, तपाईँको यो माग गरेका छ। तर प्रस्ताव अगाडि जान्छ के को? राइफलहरूको, रिभल्भरहरूको, घातक माग गर्छ एउटा
ए माग गरेको माग नन लिथल वेपनको हुन्छ।
को हुन्छ होइन। मैले यो त्यसै भनेको छैन भने मैले पनि यो 3-4 महिनाको बिचमा यता नेसनल न्युजहरूमा आएको समाचार विश्लेषण गरेर बोलिरहेको छु। माग गर्छ प्रहरीले नन फ्याटल वेपन। आजको कुरा को बारेमा बोलिरहँदा म अलिकति 2 वर्ष अगाडि जान चाहन्छु। 2 वर्ष अगाडि एकजना प्रवक्ताले पत्रकार सम्मेलनमा चाहिँ नि बोल्नु भएको थियो, हामी घातक नन घातक हतियारहरूको चाहिँ नि माग गरिरहेका छौँ, हामीसँग स्रोत साधन कम छ। कुबेर कटायत भन्ने प्रवक्ताले बोलेको यो कुरा हो है। हेर्नुहोस्, मैले उहाँकै स्रोत चाहिँ नि सापट्टि लिएर बोलिरहेको छु। हामी यी सामग्रीहरू मागिरहेछौँ तर सरकार चाहिँ नि दिँदैन, घातक हतियार नै को चाहिँ नि के अरे यो ठेक्का चाहिँ नि अगाडि सार्छ। भनेपछि सरकारको मनसाय त त्यस्तो होइन होला नि, त्यहाँ त तपाईँको बिचौलियाको प्रवेश भयो, जुन बिचौलिया आजको नयाँ बन्ने चाहिँ नि सरकारका सारथीहरूसँग पनि सँगसँगै हिँडिराख्नु भएको छ भनेर तपाईँकै मुखबाट मैले सुनिरहेको छु अहिले।
पनि जनआस्थाले छापिरहेछ, त्यही गाडी दिलाउन पनि दीपक भट्टको निकै ठुलो लबी थियो भनेर त
हेर्नुहोस्, फेरि जनआस्थाको एउटा कुरो तपाईँलाई थाहा छ, जनआस्थाको चाहिँ नि समाचारमा धेरै सत्यता हुन्छ, फेरि धेरै सत्यता हुन्छ किशोरजीको।
तिनचोटि छापिसक्यो।
हेर्नुहोस्,
नभएको भए अहिलेसम्म किन उहाँ टिकी हुनुहुन्थ्यो?
हो नहुनेले त प्रतिक्रिया व्यक्त गर्थ्यो होला नि त। हेर्नुहोस्, त्यसले गर्दा यो भएन। यो यदि हो भने, तपाईँले भनेको समाचारमा सत्यता हो भने फेरि पनि त्यही पात्रहरू त्यही सिंहदरबारको मन्त्रालयको गेटमा देखिने त यो ठिक हो।
त्यो त अचम्म लाग्न थाल्यो होइन।
हेर्नुहोस्,
म अहिले नै त्यो अब बिचरा शपथ पनि लिनु भएको छैन, उहाँ प्रधानमन्त्रीमा नियुक्त पनि हुनुभएको छैन, अहिले नै हामी कुरा काट्नतर्फ नलागौँ। तर प्रहरी सङ्गठनलाई मात्रै दोषी देखाउने जुन कार्की आयोगको प्रतिवेदन यदि आयो भने प्रहरीले चाहिँ के गर्छ सर?
हो, भोलि मारमा पर्ने त तपाईँ हामी नै हो। प्रहरीको व्यावसायिकता तपाईँको खतरामा पर्यो भने हेर्नुहोस् त, आफ्नो करियर नेपाल प्रहरीमा छ भनेर सेवा प्रवेश गरेका हुन्छन् नि। तपाईँ एउटा सर्वसाधारणले गोली हान्नु भनेको आफैमा अप्रिय शब्द हो।
तर इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने नि, मानव अधिकार आयोगले जुन प्रतिवेदन दियो त्यो चाहिँ मलाई अलिकति फेयर लाग्यो क्या, होइन? त्यसमा चाहिँ फेयरनेस छ जस्तो लाग्यो।
के भनेको छ त्यहाँ?
किनभने आन्दोलन हुन्छ भन्ने त सेनालाई पनि थाहा थियो, सशस्त्रलाई पनि थाहा थियो, नेपाल प्रहरीलाई पनि थाहा थियो।
हो,
आन्दोलन हुन्छ भन्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि थाहा थियो। अघिल्लो दिन बसेको सुरक्षा परिषदको बैठकमा उहाँहरूले स्टेप लिन नसक्नु त सेनाको पनि गल्ती हो होइन?
परिषदको बैठक। होइन, मैले त
उहाँहरूले चाहिँ सबैलाई दोषी देखाउनु भएको छ, इक्वल दोषी देखाउनु भएको छ।
हो मैले भनेकै त्यही हो। तपाईँको 23 गतेको घटना त घट्यो, अब त्यो घटनाले भोलि असर गर्छ है 24 गते भने
होइन, 23 गते आन्दोलन हुँदैछ भनेर 22 गते पनि त बैठक त बसेको थियो होला नि त।
किन बस्नु बस्छ।
अनि त्यहाँ त सुरक्षा कमजोरी सरकारको जति हो, प्रहरीको पनि त्यति हो, सेनाको पनि त त्यति हो नि त।
केन्द्रीय सुरक्षा एउटा के हुन्छ, गम्भीर विषयमा केन्द्रीय सुरक्षा परिषदको बैठक बस्छ होइन, त्यस्तै गम्भीर विषयमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्छ। तर यो आन्दोलन जुन विद्यार्थी भाइ बहिनीहरूको आन्दोलन थियो त्यो आन्दोलनको सम्बन्धमा त जिल्ला सुरक्षा समितिको बैठक नियमित रूपले बस्छ के हेर्नुहोस् होइन, सुरक्षा समिति बस्छ सबैको। तर अघिल्लो दिन त्यत्रो घटना घट्ने बित्तिकै केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो कि थिएन, राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो कि थिएन, बसेको थियो भने 24 गते बिहानैदेखिकै सुरक्षा रणनीति बनाउने कुरोमा छलफल भएको थियो कि थिएन, यो गम्भीर चाहिँ नि विषय हो। हेर्नुहोस् है, त्यही भएर म भन्छु आयोगको रिपोर्ट जबसम्म बाहिर आउन्न नि हामीले खालि अनुमान गरेर मात्र हिँडिरहेछौँ होइन। अब प्रहरीलाई पक्कै पनि त्यो आयोगको रिपोर्टमा दोषी देखाउने त प्रहरीलाई नै हो जस्तो लाग्छ मलाई हेर्नुहोस्, किनभने अहिले सङ्केत चाहिँ नि विभिन्न स्रोतबाट आइरहेको छ होइन, प्रहरी दोषी भनेर।
किन?
तर एउटा के हुन्छ भन्दाखेरि कानुन त्यहाँ भिड नियन्त्रण गर्न जाने प्रमुख निकाय भनेको सुरक्षाकर्मी नै हो, नेपाल प्रहरी सशस्त्र प्रहरी नै हो। आर्मी त पछि जान्छ, तेस्रो लेयरमा हो आर्मी होइन, सकेन भने अन्तिम क्षणमा जाने हो आर्मी, कर्फ्यू लागेपछि होइन। तर एउटा के भन्दा सुरक्षाकर्मीहरूको चाहिँ नि सुरक्षा रणनीति बनेर फिल्डमा खटेपछि अवस्था प्रतिकूल चाहिँ नि बन्यो भने त्यो हतियार जुन समाउन दिया छ नि, हतियारको प्रयोग गर्ने त त्यही सुरक्षाकर्मीले नै होला। कसले ज्या जति गर्यो, कसले ठिकसँग चाहिँ नि बल प्रयोग गर्यो भन्ने कुरो चाहिँ नि छानबिनको विषय हुनुपर्छ। यहाँ फ्ल्याटली सबैलाई एउटै डालोमा चाहिँ राख्नुहुन्छ भने तपाईँको प्रहरी ऐनको सजायको महल किन चाहियो त?
अब चन्द्रकुबेर खापुङ त अझै पनि भनिरहनु भएको छ, भाइटल इन्स्टलेसनमा आक्रमण हुँदाखेरि प्रहरीले आदेश पनि पर्खिनु पर्दैन, कसैको आदेश पनि पाउनु पर्दैन, गोली चलाउने अटोमेटिक अधिकार हुन्छ भनेको छ।
पर्दैन, पर्दैन। हो,
अनि मेरो मनमा लाग्यो क्या, समानान्तरले ऊ त्यहाँ सिंहदरबारभित्र 152 रोपनी जग्गामा नयाँ संसद भवन बनाउँदैछ, त्यहाँ बाहिरबाट दुई चारजना गएर पेट्रोल बम हान्न थाल्यो भने गोली हान्छ कि हान्दैन होला अब यो सरकारले सर, बन्ने सरकारले?
राम्रो प्रश्न गर्नुभयो। तपाईँको भौतिक सम्पत्ति, सरकारी सम्पत्तिको रक्षा गर्ने अधिकार होइन, तपाईँको राष्ट्रिय सम्पदाहरूको रक्षा गर्ने अधिकार तपाईँको ऐनले नै चाहिँ नि दिएको छ। हेर्नुहोस्, यो के अरे आवश्यक वस्तु संरक्षण ऐन को दफा 2 मा चाहिँ नि छ क्यारे सायद, हेर्नुहोस्, त्यसले नै अधिकार चाहिँ नि दिएको छ। हेर्नुहोस्, सुरक्षाकर्मीले बल प्रयोग गर्न सक्छ, तर क्याजुअलिटी एकदमै कम होस्, घोडामुनि गोली हानोस्, हानेर नियन्त्रण गर्न सक्छ। तर एउटा के हुन्छ भने कहिलेकाहीँ हामीलाई भूगोलले साथ दिन्न। मैले यो बेला बेलामा भन्छु कि तपाईँ आन्दोलनकारी हुनुहुन्छ, आन्दोलन गर्न तपाईँ जानुभएको छ होइन, अनि तपाईँ चाहिँ नि के स्टेटिक चाहिँ नि हात बाँधेर रमिते बनेर त चाहिँ नि आन्दोलन गर्नुहुन्न होइन। आन्दोलन गर्दाखेरि त त्यहाँ दौडधुप हुन्छ होइन, जम्प गर्नुहुन्छ, ढुङ्गा टिप्नुहुन्छ, हान्नुहुन्छ, त्यो बेलामा अलि तपाईँको बडीको चाहिँ नि ऊ सन्तुलनमा पनि हुन्न होइन। त्यो बेलामा चाहिँ नि सोचे नसोचेको चाहिँ नि क्षति हुन जान्छ के। हेर्नुहोस्, त्यो चाहिँ नि दुर्भाग्यपूर्ण हो। तर के भन्दाखेरि भिड नियन्त्रण गर्ने, शान्ति सुरक्षा अनुकूल पार्ने सवालमा चाहिँ नि होइन बल प्रयोगको लागि कानुनले नै सुरक्षाकर्मीलाई तपाईँको अनुमति दिएको हुन्छ। त्यही हो कि अब सकभर चाहिँ नि कम क्याजुअलिटी होस् भन्ने चाहिँ नि सोच चाहिँ नि राख्न पर्छ त्यो बेलामा। हेर्नुहोस्।
ए एउटा सानो भिडियो देखाउँछु ल सर, हजुरलाई त्यहाँबाट हेर्न कति सजिलो हुन्छ हेरौँ है, प्रयास गरौँ।
हजुर हजुर,
यो
को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो ऐसे पलट दिया। हम शुरू से बोलते हैं कि सोशल मीडिया अपना होना चाहिए, इन लोग को पता ही नहीं चल रहा था। जब तक पता चला तब तक देर हो गया। कितने लोगों ने लाया, कुछ नहीं लेके आया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है।
देखिए
और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। हो गया यहाँ पे। और उस सेनापति को बोली कि भाई सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे लोग को सेना लगाओ, कहा नहीं लगा सकते, आप जाइए। और उसका सेनापति भी।
यिनी खान सर भनेर चिनिन्छन्, भारतमा निकै पपुलर पनि छन् होइन, यिनको युट्युब च्यानल पनि छ। यिनको पडकास्ट कसैले लिएको रहेछ, उनले के भनेको छन् भने सेनापतिलाई गोली नचलाउनु भनेर भनिएको थियो, पहिले मिलाइसकिएको थियो, सोसियल मिडियामा उनीहरूकै कन्ट्रोल छँदैछ, प्रहरीलाई पनि ताकी ताकी टाउकोमै हान्नु भनेर पहिला नै मिलाइसकेको थियो।
यो कसले
यो खान सर भन्नेले बोलेका छन् कि नेपालको जसरी होइन उनले बोलेका हुन्, उनले बोलेको मात्रै।
भनेको? उहाँको खान स्रोत चाहिँ नि के?
जसरी अहिले तपाईँको हेर्नुहोस् न, इरानमा रेजिम चेन्ज भनेर त्यत्रो चाहिँ आक्रमण गरिरहेछ, नेपालमा रेजिम चेन्ज चाहिँ अलिक फरक तरिकाले गरेछ है अमेरिकाले, यिनको अनुसार चाहिँ।
मैले हेर्नुहोस् एउटा कुरो, प्रधान सेनापतिजीलाई म राम्रोसँग चिन्छु, हामी एकै ठाउँको है, एकै ठाउँको, मेरो भाइको साथी हो उहाँ।
एकै ठाउँको अहिलेको प्रधान सेनापति
अहिलेको प्रधान सेनापति हामी एकै ठाउँको है, मेरो भाइको साथी हुनुहुन्छ उहाँ, सिग्देल, अशोक सिग्देल है, एकदम प्रोफेसनल चाहिँ नि आर्मी अफसर हो।
सिग्देलजी,
हेर्नुहोस् आफ्नो आफ्नो मैले हजुर
होइन आर्मी भएपछि प्रहरी भएपछि प्रोफेसनल त भइहाल्छ नि।
होइन, एकदम इमान्दार चाहिँ नि इमान्दार, त्यस्तो त्यो के अरे गोली चाहिँ नि कसैले पनि चलाउँदैन है भन्ने कुरो। पहिलो कुरो त सुरक्षा हाम्रो नेपाल प्रहरीको आफ्नै च्यानल हुन्छ, हो कि होइन? उहाँहरूको आफ्नै च्यानल हुन्छ। न त नेपाल प्रहरीको कमान्डरले भनेर आर्मीले हान्छ, न त आर्मीको कमान्डरले भनेर नेपाल प्रहरीले हान्छ। हेर्नुहोस् है, एकीकृत सुरक्षा रणनीतिमा आफ्नो आफ्नो भूमिका सबैको बेग्ला बेग्लै छ। यो जुन तपाईँले स्रोत मलाई सुनाउनु भयो नि,
तर अमेरिकी डलरमा त फेरि संसारभरिको सुरक्षा निकाय बिक्दो रहेछ नि त सर। हेर्नुहोस् त, भेनेजुएलामा त्यहाँ त्यत्रो त्यो कमान्डोको बिचमा बसेको प्रेसिडेन्टलाई अमेरिकाले उठाएर मिड नाइटमा लगिदियो।
ल हो,
इरानमा तपाईँको त्यो सुरक्षा निकायले नै दिएको होला त्यो इन्टेल लिक, खामेनी, अली खामेनी कहाँ बसेका छन्, अली लारिजानी कहाँ बसेका छन् भन्ने कुरा एक्ज्याक्ट पोजिसन थाहा पाएर इजरायलले ड्याङ ड्याङ हानिदियो होइन।
तपाईँको
सुन्नुहोस् न, चाइनामा पनि एकजना तपाईँको आर्मी जेनरललाई अस्ति भर्खरै कारबाही गरेको छ कि। यिनीहरूको इन्फ्लोटेसन सबैभन्दा बढी कहीँ हुँदो रहेछ भने नि बाहिर देशहरूको सुरक्षा निकायमा हुँदो रहेछ सर।
होइन, तपाईँले भनेको कुरामा म होइन भन्दै भन्दिनँ। मडुरोलाई टपक्क टिप्दाखेरि त्यहाँको भेनेजुएलाको एयर डिफेन्स सिस्टम चाहिँ नि डिएक्टिभेट चाहिँ नि गरिदिएको थियो त्यहीँको जर्नेलले। मलाई नाम अलिकति मलाई सम्झनामा छैन, मलाई अलिकति आइरहेछ तर आएन। डिएक्टिभेट चाहिँ नि गरेको कारणले गर्दा त्यो जर्नेल चाहिँ नि बर्खास्त भयो भनेर समाचारमा आयो। हेर्नुहोस् है, मसुद जुन छ नि त्यो तपाईँको के अरे इजरायलको गुप्तचर संस्था, हेर्नुहोस् मोसाद, सरी मोसाद छ नि।
मोसाद
एकपटक के भयो भने तपाईँको यो काउन्टर इन्टेलिजेन्स चाहिँ नि अथोरिटी बन्यो। त्यसको काम के थियो भन्दाखेरि एफबिआई, तपाईँको के अरे इजरायली के अरे मोसाद है, तपाईँको एफबिआई, मोसाद, MI6, त्यो भनेको बेलायतको होइन, जसले कि विदेशमा रहेर गुप्तचरी गर्छ होइन।
मोसाद बेलायती,
यो तिनजनाको चाहिँ नि एजेन्टहरू इरानमा छन् है, यिनीहरूलाई मार्नुपर्छ भनेर एउटा चाहिँ नि अथोरिटी बन्यो है, तिनीहरूलाई खोज्नु पर्यो, खोजी खोजी मार्नु पर्यो भनेर अथोरिटी बन्यो। अथोरिटीको चिफ चाहिँ नि को थियो थाहा छ? मोसाद नै थियो। हेर्नुहोस्, मोसादले आफ्नो देशमा बसेर के अरे लेबनानमा चाहिँ नि पेजर बम चाहिँ नि विस्फोट गराउन सक्छ।
त्यही त इन्फ्लोटेसन,
अझ पेजर बम बन्ने देशसम्म चाहिँ नि पहुँच राखेर होइन, त्यस किसिमको चाहिँ नि पेजर बमहरू चाहिँ नि बनाउन सक्ने सामर्थ्य चाहिँ नि राख्छ। हेर्नुहोस्, भनेपछि त्यहाँको गुप्तचरी संस्था यति बलियो छ, त्यसले व्यक्तिहरू पनि प्रयोग चाहिँ नि गर्ला।
त्यही त
तर त्यहाँ त देखियो त, यहाँ पनि त देखिनु पर्यो नि त है।
जस्तो कतिपय के भनिरहेको छन् भने एआईमा भर परिन्छ अथवा तपाईँको डिभाइस ट्र्याकिङहरूमा भर परिन्छ भन्छन् होइन। तर त्यो मात्रै नभइकन ह्युमन इन्टेल पनि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट चिज हो नि त। ह्युमन इन्टेल नभइकन चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसन त कसैको थाहा हुँदैन।
हो, एकदम
प्रिसाइज लोकेसन पाउनको लागि चाहिँ ह्युमन इन्टेल चाहियो।
एकदम
त्यसको लागि सबैभन्दा इजी तपाईँको इन्फिल्ट्रेसन गर्ने ठाउँ भनेको चाहिँ सेक्युरिटी रहेछ कि, सुरक्षा रहेछ कि।
हो। एउटा कुरो त्यो तपाईँको आयतोल्ला खोमेनीलाई लोकेट गर्नको लागि सेटेलाइट इन्टेलिजेन्स र ह्युमन इन्टेलिजेन्सले ठुलो चाहिँ नि रोल प्ले गरेको थियो कि, ठुलो रोल चाहिँ प्ले गरेको थियो। हेर्नुहोस् है, खोमेनी र त्यत्रो चाहिँ नि पहिलो कुरो त हेर्नुहोस्, खोमेनीको बैठक आज बस्दैछ भन्ने चाहिँ नि थाहा भयो है मोसादलाई। त्यहाँ चाहिँ नि जुन स्लिपर सेलहरूलाई के मोसादले खटाएको, अमेरिकाको पनि हेर्नुहोस् है, स्लिपर सेलहरूले चाहिँ त्यो कुरा थाहा पायो। थाहा पाएपछि के भन्दाखेरि आजको बैठकमा सम्पूर्ण पदाधिकारी आउँदैनन् है, भोलि मात्र आउँछन् भन्ने त्योसम्म चाहिँ नि सूचना डेभलप गरेपछि भोलिका दिनमा जब जम्मै जम्मा भयो नि त्यो बेलामा चाहिँ नि हिट गरेको छ। हेर्नुहोस् है,
त्यही त। अनि मलाई पनि अचम्म लाग्ने के भने जब यहाँ जेनजी आन्दोलन भयो, 24 गते पुरै विध्वंस भयो। विध्वंस भइसकेपछि बेलुकाको 4 बजेतिर बालेन शाहले एउटा स्ट्याटस लेखे। स्ट्याटस लेखेपछि के भने जति क्षति भइसक्यो होइन, अब त्यो हाम्रै सम्पत्ति हो, अब योभन्दा बढी क्षति नगर्नुहोस् प्रिय भाइ बहिनीहरू, अब सेनापतिसँग वार्ता गर्नको लागि तयार रहनुहोस् भनेर उहाँले भन्नुभयो।
बालेनले
त्यति थाहा छैन तपाईँलाई त्यो स्ट्याटस?
के भन्नुभयो अरे?
उहाँले त्यति बेला स्ट्याटस लेखेर के भन्नुभयो भने जति जलाउनु थियो जलाइसक्यो, अब बाँकी रहेको सम्पत्ति हाम्रै हो, तपाईँहरू घर फर्किनुहोस् र प्रधान सेनापतिसँग वार्ता गर्न तयार हुनुहोस् भन्नुभएको थियो क्या।
हो हो,
अनि प्रधान सेनापतिसँग वार्ता गर्न तयार चाहिँ किन हुने जबकि राष्ट्रपति जिउँदै थिए? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ मैले, बुझेँ
धेरैले त बुझेकै छैनन् यो कुरा होइन, मैले धेरै पटक उठाएँ।
बुझेँ मैले।
अनि सेनासँगै वार्ता गर्नुपर्छ भन्ने त्यो माइन्ड दिने त मान्छे चाहिँ बालेन शाह हो कि।
होइन, मैले त्यो बेलामा तपाईँले भनेको समाचार मैले पनि मोनिटर गरिरहेको थिएँ होइन। त्यो बेलामा एउटा कुरो यही आधार के यही कुरालाई लिएर चाहिँ नि बालेनजीको पनि प्रत्यक्ष त्यहाँ चाहिँ नि के अरे दोष छ है भनेर आरोप लाउने चाहिँ आधार पनि त्यही बन्यो कि। हेर्नुहोस्, अब उहाँ त सम्भवतः मलाई लाग्छ त्यसरी त्यहाँ फिजिकली गएर त्यस्तो काममा त संलग्न त चाहिँ नि कहाँबाट चाहिँ हुन्छ होला। हिजोसम्म त उहाँ त चाहिँ मेयरै हो, त्यो बेलासम्म पनि त मेयर हो, एउटा मुलुकको काठमाडौँ जस्तो ठाउँको मेयर चाहिँ नि त्यसरी प्रत्यक्ष रूपले त्यो आन्दोलनकारीसँग चाहिँ नि गएर त्यो विध्वंसमा सहभागी चाहिँ नि हुन्छन् भनेर त म त मान्दै मान्दिनँ होइन। तर उहाँले चाहिँ नि सजिलो सहज चाहिँ नि आर्मीमा जाँदा चाहिँ नि हुने उहाँले देख्नु होला, किनभने हिजो चाहिँ नि प्राइम मिनिस्टर र राष्ट्रपतिको बिचमा पनि कुराकानी गराउँदा र नेताहरूलाई चाहिँ नि राष्ट्रपतिसँग भेट गराउँदा र नयाँ टिम सरकार गठन गर्नुभन्दा पहिला होइन के अरे वार्ताको लागि आएका नयाँ टिमहरूसँग पनि सहजीकरण चाहिँ गर्ने त आर्मीको सेनाको चिफ नै हुनुहुन्थ्यो नि होइन। त्यो कारणले गर्दा पनि उहाँले त्यतातिर चाहिँ नि इङ्गित गर्न खोज्नु भयो होला जस्तो मलाई लाग्छ।
ल ठिकै छ, अब जे भए पनि हामीले पुराना पार्टीहरूलाई विस्थापित गरेका छ, रासोपाले विस्थापित गरेका छ, जनताले विस्थापित गरेका छ, त्यसमा हामी खुसी हौँ।
हेर्नुहोस्,
उहाँहरूलाई सफलताको शुभकामना, 5 वर्ष कार्यकाल राम्रोसँग चलाउनु होला होइन।
हो
तर अहिले के खड्कियो भने नि, पहिलो गाँसमै ढुङ्गा भने जस्तै लिपुलेक मार्ग हुँदै अथवा लिपु पास हुँदै भारत र चीनले व्यापार सम्झौता सुचारू गर्ने चाहिँ तपाईँको भारतले एकतर्फी घोषणा गरिसकेको छ। यही घोषणा गर्दाखेरि भारत र चीनबीच सम्झौता हुँदाखेरि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण ताका। जुन व्यापार सम्झौता भारत र चीनले गरेको छ त्यसले हाम्रो सार्वभौमिकतामाथि प्रहार गरेको छ, त्यो भूमि हाम्रै हो भनेर चाइनामा भनेर आउनुहोस् है प्रधानमन्त्रीज्यू भनेर बालेन शाहले भन्नुभएको थियो, हामी तपाईँको साथमा छौँ भन्नुभएको थियो होइन।
हो, त्यो थियो, हो हो
अब अहिले उहाँ चुइक्क बोल्नु भएको छैन। अब अहिले हुन त उहाँ कुनै पदमा त हुनुभएको छैन, तर निर्वाचित हो, जनप्रतिनिधित्व हो, जति मलाई दुख्छ त्यति उहाँलाई पनि दुख्नुपर्ने हो होइन।
हो हो हो
त्यो विषयमा यसो एउटा स्ट्याटस लेख्दै हुन्थ्यो नि है, हिजोदेखि चिच्याइरहेको छु।
हो। अहिले अब प्राइम मिनिस्टर हुन 2-3 दिन छ उहाँको होइन। अब
भारतीय संसदमा कुरा उठिसक्यो यो विषयमा, बीबीसीले कुरा उठाइरहेछ, अनि उहाँले त एउटा स्ट्याटस पनि लेख्नुहुन्न।
हो हो, अब जुन 1 गतेबाट व्यापार चाहिँ नि सुरु हुने भन्ने घोषणा गरेको छ होइन, जुन 1 गतेबाट हो, जुनदेखि चाहिँ नि सेप्टेम्बरसम्म चाहिँ नि व्यापार गर्ने भन्ने सहमति चाहिँ नि भएको छ। तपाईँले भने जस्तो आजको मितिमा भारत र चीनको बिचमा सम्झौता हुँदासम्म पनि उहाँले चाहिँ नि एउटा पनि स्ट्याटस, जबकि हिजोका दिनमा यस्तो सम्झौता चाहिँ नि हुँदाखेरि उहाँको 2-3 वटा चाहिँ नि होइन तपाईँको फेसबुकमा के अरे लेखेको आइसक्थ्यो हो, आजको मितिसम्म पनि मौन हुनुहुन्छ। त्यसले गर्दा म भने हिजोका दिनमा बोल्नु र अब चाहिँ नि सत्तामा बसेर बोल्नु धेरै चाहिँ नि अर्थ राख्छ। अब चाहिँ नि उहाँको भूमिका के हुन्छ नि, भोलि शपथ ग्रहण चाहिँ नि गरेपछि अभिव्यक्ति त चाहिँ नि आउनुपर्ने होला नि, नेपाली जनताले चाहिँ नि कुरिरहेका छन्। हिजो उहाँकै कार्यालयमा होइन त्यो यो अहिले चुच्चे के अरे नक्सा समेत उहाँले राख्नुभयो होइन, राखेर चाहिँ नि तपाईँको के अरे एक किसिमको ऊ पनि जानकारी पनि दिनुभएको थियो नि होइन, मेयरको चाहिँ हैसियतमा।
ग्रेटर नेपालको नक्सा राख्नुभयो उहाँले।
अब त उहाँ त प्राइम मिनिस्टर भएपछि त उहाँको त दायित्व त हिजोको के अरे सीमामा त तपाईँको के अरे बाँधेर त बस्न सक्दैन।
नेपाल अनि नेपालका नेताहरूको मौसमी राष्ट्रवादको रोग चाहिँ पुरानै रहेछ जस्तो लाग्छ कि।
हेर्नुहोस् होइन, हिजोको नेताहरूको मौसमी राष्ट्रवाद धेरैचोटि देखियो सुनियो, उहाँ त नयाँ हुनुहुन्छ नि। उहाँको राष्ट्रवादको चाहिँ नि हिजोको त्यो म्याप जुन के अरे नगरपालिकामा थियो हामीले पनि हेऱ्यौँ नि। अब उहाँको चाहिँ नि प्रस्तुति कसरी हुन्छ, परराष्ट्र नीति कूटनीतिमा चाहिँ नि उहाँको कुन हैसियतले दखल दिन सक्नुहुन्छ भन्ने कुरा हेर्नको लागि त धेरै दिन कुर्नै पर्दैन अब त। हेर्नुहोस्
ल हेर्दै जाउँ सर। अब जाँदा जाँदै अन्तिममा ओली लेखक र खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी भनेको छ। अब 10 वर्ष कैद प्रधानमन्त्री, गृहमन्त्री र तत्कालीन आइजिपीलाई
हजुर हजुर,
10 वर्ष कैद सिफारिस गरिएको छ कार्की आयोगको प्रतिवेदनमा भनिएको छ होइन।
यो कैद कार्की आयोगको कैद जुन अहिले मैले पनि यही तपाईँकै समाचारमा हेरेर थाहा पाएँ, यो उहाँहरूले चाहिँ नि सजाय तोक्ने पनि होइन र उहाँको प्रतिवेदन एउटा सूचना हो, जानकारी हो सरकारलाई, त्यो बेलामा यो यो भएको थियो है भनेर।
कतिको सम्भव छ यो? ए ए ए ए 10 वर्ष कैद भनेर चाहिँ कारवाही तोक्ने अधिकार त त्योसँग छैन, त्यो त अदालतले गर्ने होला नि त होइन?
यदि कारवाही नै गर्ने अवस्था होइन, त्यो चाहिँ नि तोक्ने भनेको त प्रहरी प्रतिवेदनबाट जान्छ। प्रहरी प्रतिवेदन उनी मैले भने नि यो प्रारम्भिक सूचना हो, ठिक छ, त्यो सूचनामाथि टेकेर यदि छानबिन हुने नै भयो भने भोलि उहाँहरूकै चाहिँ नि पदाधिकारी जुन चाहिँ नि सांसद चुनिएर जानुभएको छ उहाँहरूको पनि भूमिकामाथि त आगजनी लगायतका तोडफोडमा उहाँहरूको भूमिकामाथि पनि त प्रशस्त प्रश्न चिन्ह चाहिँ नि उभिया छ नि त।
ए
पहिला पहिला चाहिँ नि सर्वाङ्ग होस् न, त्यो सबै खोलियोस् न, पहिला त्यो आयोगको रिपोर्ट खोलियोस् अनि बल्ल तपाईँको त्यो माथि टेकेर बोल्ने चाहिँ नि हामीले पनि आधार पाउँछौँ।
हस् sir, thank you very much यहाँलाई।
धन्यवाद।